यो सडक दुर्घटना हामी सबैको चिन्ता र चासो सरोकारको विषय बनेको छ। यति ज्यादा दुर्घटनाहरू भइरहेका छन्, प्रत्येक वर्ष हजारौँ मानिसहरूले ज्यान गुमाउनु परेको, हजारौँ मानिसहरू घाइते हुने, हजारौँ मानिसहरू सामान्य घाइते, कोही त अङ्गभङ्ग नै हुने स्थिति बनेको छ। यसले जनको पनि ठुलो क्षति भइरहेको छ र राष्ट्रको धनको पनि ठुलो क्षति भइरहेको स्थिति छ। त्यसो भएको हुनाले यो बडो गम्भीर संवेदनशील विषय छ। यसमा उपस्थित पत्रकार साथीहरूले जुन जिज्ञासा राख्नुभएको छ, जुन चासो राख्नुभएको छ, ती जायज छन् र यहाँहरूकोले जुन सरोकारको अभिव्यक्ति गर्नुभएको छ त्यो सम्मानजनक छ। त्यसकारण पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अध्ययन प्रतिवेदन तयार गर्नका लागि यो समितिलाई सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब प्रतिवेदन प्राप्त भएको छ। अहिलेसम्म सामान्यतया हामीले देखेको हवाई दुर्घटनाहरू भयो भने आयोगहरू, समितिहरू बनाउने, ती दुर्घटनाका बारेमा छानबिन गर्ने, जानकारी लिने गरिन्थ्यो। अब यो गम्भीर प्रकृतिको सडक दुर्घटना भएको हुनाले र यस्ता दुर्घटनाहरू निरन्तर भइरहेका अवस्था भए हुनाले यो सडक दुर्घटनाबाट पनि नागरिकको जीव ज्यान जोगाउनुपर्छ, सडक दुर्घटना न्यूनीकरण गर्नुपर्छ, यसका लागि उचित उपायहरू अवलम्बन गर्नुपर्छ भनेर मलाई लाग्छ सम्भवतः पहिलो पटक नै हामीले सडक दुर्घटनाका बारेमा सामान्यतया सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भनेर सामान्य किसिमले आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका थिए, तर एउटै निश्चित घटनालाई लिएर यसरी समिति बनेको यो पहिलो हो। समितिले आफ्नो प्रतिवेदन दिएको छ। दुःखद घटना भएको छ। 64 जना सवार रहेको बसहरू भन्ने हामीले बुझेका छौँ। त्यसमध्ये 40 जनाको त हामीले चाहिँ त लास नै फेला पनि पार्न नसकेको अवस्था छ र 24 जुन फेला पारियो त्यसमा पनि 19 जनाको मात्रै शनाखत भएको अवस्था छ। यो दुःखद अवस्था हो, यो दुःखद घडी हो र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन। सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईँहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज सिमलतालको यो घटनाका बारेमा मात्रै कुरा गर्दा उचित होला भन्ने मेरो आग्रह छ। त्यसका बारेमा म फेरि बोलौँला, चाँडै चाँडै बोलौँला। अहिले चाहिँ त यही अब यसलाई कार्यान्वयन गर्ने, यसका सुझावहरू कार्यान्वयन गर्ने पूर्ण प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।